यत्रो पैसा मसँग कहाँबाट आयो? साथीहरू, च्याउ भेटाएँ मैले। र हामीले चाहिँ केरा पकाउन हालेको थियौँ पहाड। कालो च्याउ भेटाएँ, कालो च्याउ। यिनीहरू चाहिँ यहाँ थाकेर हिँडिरहेको छ। रोडमा के भाइरल रोडमा आइसकेको। अनलाइनबाट मगाएको सामान चाहिँ यही नै हो। सेम देखिन्छ। च्याउ चाहिँ यति भयो साथीहरू, यत्रो। हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि म चाहिँ आज छतबाट भिडियोको सुरुवात गरिरहेको छु। आजको मौसम चाहिँ एकदम मिठो मिठो छ भनौँ, अनि बादलहरू पनि खतरा लागिदिरहेको छ होइन। त्यही हो साथीहरू, हजुरहरूको हालखबर के छ? हजुरहरूकोतिर मौसम कस्तो छ? मेरोतिर त एकदमै ठिक छ। अनि हाम्रो मकै पनि यति बबाल बबाल भइसकेको छ। हाम्रो चिया चाहिँ यस्तो छ, चियापत्ती नहालेको चिया हो साथीहरू। अनि त्यही हो साथीहरू, मैले त चिया रेडी पारिदिइसकेँ। मम्मी र फुपू चाहिँ के भन्छ, साउन व्रत बस्नु भएको छ। अनि बिस्कुटहरूमा पनि कहिले कसले अन्डा हालिदिएको छ, अन्डा हाल्दा हुन्छ भनेर सुने भएर अनि नखाने रे। अनि त्यही भएर मैले चाहिँ चिनी र पानी अनि चिया मसलाको पात हालेर बनाइदिएको छु चिया चाहिँ। अनि त्यसपछि भुजा खानुहुन्छ उहाँहरूले चाहिँ। अनि हामी चाहिँ चटपटे बनाएर खाँदैछौँ घरमै। त्यही हो साथीहरू।
खै हाम्रो टिकटक हेरौँ त नानी, जुङ्गावाला नानी।
फुपू चाहिँ घर जाँदै हुनुहुन्छ, हामी चाहिँ छोड्न जान्ला। मैया, गजुली मैया, तिमीलाई देखाइन्छ कि आज मेरो भ्लगमा। त्यही नै हो, फुपूलाई छोडिदिन जाँदैछौँ हामी चाहिँ हिट्टिनसम्म। बाई बाई, जान्ला।
जाने भनेको थिएँ, जाम्ला भने त सानले।
त्यही हो साथीहरू, फुपू चाहिँ गइसक्नुभयो। फुपूलाई हामीले त्यहाँसम्म छोडिदिउँ। अनि त्यसपछि हामीहरू चाहिँ घर आएर भाँडासाँडा धस्काएर मैले भात पनि बसालिसकेँ। अनि खै फुपूहरू मम्मीहरू आज चाहिँ त्यहाँ महायज्ञ छ नि त हाम्रो यहाँ तल खोलानिर महायज्ञ लागेछ, त्यहाँ जाने भन्नुभएको छ। अनि त्यही भएर फटाफट काम सुरु भइरहेको छ। आज चाहिँ काम गर्नुपर्ने हुन्छ। माथि बस्नुभएको छ सबैजना चाहिँ, म चाहिँ तल आएको छु। हाम्रो त्यहाँ खुर्सानी चाहिँ क्या दामी भएछ क्या साथीहरू। साथीहरू, म चाहिँ टक्क चिया खाइदिँदैछु अहिले चाहिँ। अनि मैले चाहिँ भातसारामा अघि भनिसकेँ, मासिसकेँ भनेर पनि भात बसालेर तरकारी भुटेर आएको छु। बाहिर यसो चिया खाँदैछु। अनि यसको बुटा पनि देखाइदिउँ, मलाई चाहिँ यसको टेस्ट एकदम दामी लाग्छ कि। यस्तरी ल्याइदिनु साथीहरू। त्यही नै हो साथीहरू, मैले चाहिँ खाना बनाइरहेको छु। त खाना बनाइरहेको छु नि, बनाइसकेँ, तरकारी र भात चाहिँ पाकिसक्यो। बाबाले मासु ल्याइदिँदै हुनुहुन्छ, ल्याएपछि पकाउँछु त्यो चाहिँ। अनि उतातिरको सिन चाहिँ बबाल हो कि, मलाई चाहिँ यस्तो मन परेछ होइन। त्यही नै हो, एकछिनपछि आउनेछु। मासु चाहिँ भर्खर नै आयो, 2 केजी हो कि कति हो, 2.5 केजी हो थाहा छैन, यत्रो छ। अनि बजार जाँदैछु। अनि त्यही नै हो, अब बजार जाँदैछु, यसो एउटा सानोतिनो काम छ साथीहरू। साथीहरू, म चाहिँ बजार जाँदैछु कि आज चाहिँ मसँग टन्नै पैसा छ कि, हेर्नुहोस् न, यत्रो पैसा मसँग कहाँबाट आयो? हेर्न सक्नुहुन्छ, मसँग चाहिँ टन्नै पैसा छ। हजुरहरू पनि सोच्नु पर्नु होला, यत्रो पैसा योसँग कहाँबाट आयो, यति हातभरि पैसा पक्राएपछि भन्ने सोच्नु भयो होला। तर म चाहिँ आज बिहान बच्चाहरूको गेमबाट बच्चाहरूको ट्र्याकको लागि नापो लिएँ, 28 लगभग 27 28 जनाको नापो लिएको थियौँ। अनि म चाहिँ त्यही पैसा दिन जाँदैछु साथीहरू। अब सामान उहाँहरूले पनि अब गार्मेन्टमा हामीले पैसा दियौँ भने सामान उहाँहरूले ल्याउनुहुन्छ, अनि त्यसपछि ट्र्याक बन्छ। त्यसैले म चाहिँ जाँदैछु पैसा दिनलाई। हेर्नुहोस् न, पैसाको बिटा पक्राएको छु म चाहिँ। अनि आज चाहिँ मेरो भाइले चाहिँ बिहान उता, भाइ चाहिँ उता बाहिर छ नि त, अहिले उता काठमाडौँतिर गएको छ बजार, भाइ चाहिँ बाहिर काठमाडौँतिरै गएको छ। अनि उसले चाहिँ एउटा सामान अर्डर गरेर रहेछ, अनि मेडलको राख्नको लागि। अनि त्यो चाहिँ कस्तो छ के छ म चाहिँ अनबक्सिङ गरेर हजुरहरूलाई देखाउने छु, त्यो पनि अब भित्र गएर हेर्दै गर्नुहोस्। साथीहरू, मेरो भाइले सामान चाहिँ मगाएको, अनलाइनबाट मगाएको सामान चाहिँ यही नै हो। म चाहिँ यसलाई खोलेर देखाउँछु यसको भित्र के छ कस्तो छ भनेर। टेप लगाएर चाहिँ खोलिहाल्ला। छ्या, जताको त टेप हान्दै रहेछ हौ। म हजुरहरूलाई देखाउने छु उसले चाहिँ कस्तो लिएछ त भनेर। हल्का छ तर केही नभए जस्तो। फेरि खोल्ने धेरै ढङ्ग भएपछि यस्तै हुन्छ अरे क्या साथी, झ्यामझुम खोलिदिनुपर्छ होइन। कसले ल्याङ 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 गर्छ यी म जस्तो। आमामामा, यति धेरै गत्तामा राखेर पठाइदिएको। मेरो भाइ चाहिँ आजभोलि अनलाइनबाट मगाउन लास्टै पल्के छ के साथीहरू। कस्तो अर्कै हुँदो रहेछ हौ यो त। कति सानो हो त, यतिमा मेडल अट्छ त। कसरी? ला, यसको त भाँचे छ त है।
हे राम, त्यसले कसरी पठाइदिएको सामान हेर्नु त, भाँच्चेछ साथीहरू, भाँच्चेछ हेर्नुहोस् त। यो कस्तो अनलाइनबाट पठाइदिएको सामान हो, कति सेभ गरेर नगरेर पठाइदिएको हेर्नुहोस् न, यस्तोमा हालिदिएर पठाइदिएको। यो त भाँच्चेछ, यस्तो भएको छ हेर्नु न। यत्रो पैसा हालेर हामीले चाहिँ 1200 रुपियाँ हाले यस्तो थियो कि यो चाहिँ यस्तो हो खासमा यसको सेप चाहिँ। अनि हामीले यहाँ चाहिँ मेडल टँगाउनको लागि हो, हेर्नुहोस् न यो त भाँच्चे रहेछ। हजुरहरू पनि प्रमाण हुनुहुन्छ नि होइन, हजुरहरूको अगाडि खोलेछु नि। मेरो भाइ बिचरा, मेरो भाइ भुट्यो नि त, ट्याक्क चाहिँ टाँसेर ट्याक्क मेडल राख्नलाई झुन्डाउनलाई लिएको थियो। राम्रो त राम्रो रहेछ, तर पीडा भनेको एउटै भयो। त्यही हो साथीहरू, म चाहिँ भाइलाई खबर गरिदिन्छु, यहाँ छैन नि त, उसलाई खबर गरिदिन्छु यस्तो छ भनेर। अब के गर्छ उसले है। म चाहिँ घरबाट निस्किसकेको थिएँ, अनि फेरि त्यहाँ थिएँ पिपल रुखको तल बेला बबिताले कल गरेको थिएँ, अनि कपडा लग्नु थियो, लिन बोलाएको थिएँ। अनि कपडा लगेर म चाहिँ अब बजार जान लाग्छु। बजार बोकेर बजारभरि हिँडेर बोकेर हिँड्नुपर्ने हुन्छ। अनि बजार जान्छु, पैसा छोडिदिएर अनि त्यसपछि भ्याएपछि आन्टी घर जान्छु एकछिन, नत्र भने चाहिँ म सिधै जान्छु घर। अनि घरबाट गेम। अहिले चाहिँ म मेन रोडमा आइसकेँ, हाम्रो मेन रोड हो यो चाहिँ। साथीहरू, अस्ति न खोला आएको थियो नि त, मैले तपाईँहरूलाई देखाएको थिएँ होइन, त्यो बेला हेर्नु यो जाली सब यस्तो पलस्तर सबै राम्रो थियो। हेर्नुहोस् न, त्यो खोलाले यस्तो गर्दो रहेछ बलले। यहाँ हेर्नु न, यस्तो तोर्फो यत्रो बल्लेलाई यस्तो गराउनेमा सक्नेले हामी बिचरा के हुन्छ। साथीहरू, म चाहिँ गार्मेन्टनिर आइसकेँ, अब गार्मेन्टमा गएर पैसा दिन्छु। गार्मेन्ट आइसकेँ साथीहरू। त्यहाँबाट निस्केर पनि यहाँ काँटा लिन आएको छु, काँटा किन्न आएको। पुरै बजारै बजार पानी परेर हैरान छ साथीहरू। काम त सकिहाल्यो, आँप नलगेर घर नजाने भन्या भएर आँप खाने हो आज भनेर म चाहिँ बाबालाई कल गरेको छु। बाबा आउन जान लाग्छु। बाबाले चाहिँ आँप अब कता के कस्तो पाउँछ सबै थाहा पाउनु हुन्छ नि त। अनि म बाबासँग भेट भएर आँप किन्छु अनि घर जान्छु। साथीहरू, टेप हेर्नुहोस् न, टेप पनि छैन अब मेरो। फेरि टेप मसँग भएको टेप पनि सकिरहेछ कि। अनि सामान चाहिँ फिर्ता गरिदिने भयो नि, मैले चाहिँ प्याक गरिदिँदैछु। अनि त्यही हो, खुसी लाग्यो, सबभन्दा खुसीको कुरा यही नै हो, प्याक सामान चाहिँ फिर्ता हुने भयो। त्यही हो साथीहरू, म चाहिँ प्याक गरेर अब डिके पेट्रोल पम्पनिर लगिदिनु पर्ने हुन्छ। त्यही हो साथीहरू, म चाहिँ बाबासँग आँप खोजेर आँप लिएर अनि बजारबाट घर आएर अनि सामान प्याकिङ पनि गरिदिइसकेँ। अनि मैले मम्मी र बाबुलाई आँप दिएँ। अब म पनि आँप खानुपर्ने हुन्छ साथीहरू, आँप त खानु पऱ्यो नि होइन, कस्तो खानु मन लाग्थ्यो मलाई चाहिँ। अब आँप मजाले खाइन्छ अनि गेम जानुपर्ने हुन्छ। आज चाहिँ म गेममा पनि हल्का झलक झुलुक देखाउने छु हजुरहरूलाई। त्यही नै हो साथीहरू। अनि म चाहिँ आज कहाँ आइपुगेँ बिहान बिहान भन्ने हो भने रमनाको भाइरल रोडको, रमना रोड कि के भन्छ नि, भाइरल रोड आइपुगिसकेँ। अनि हामी चाहिँ च्याउ खोज्न जान्ला। अस्ति चाहिँ मैले एउटा सल्ले मात्र लिएर आएको थिएँ। अब आज चाहिँ हेरौँ कति भेटिन्छ, कस्तो भेटिन्छ। अनि हामी चाहिँ तिनजना जान्ला, यता यता अनि म यता छु। तिनजना जाँदैछौँ च्याउ खोज्नलाई।
तिनजना अटो स्कुटीमा बसेर हिँडिरहन्, त्यसरी रोटेपछि कहिले पुलिसले भेटाएपछि हालत
अब पुलिसले भेट्नु पऱ्यो नि त त्यसको लागि त। मान्छे पहिले झर्छन् अनि दुईवटा भएर जान्छन्, पर गएर चढ्छन् होइन साथीहरू। त्यही नै हो, हामी चाहिँ वनमा गएर एकैचोटि म च्याउ भेटाएपछि देखाउँछु, नत्र अस्ति जस्तो म पनि देखाएको छैन हजुरहरूलाई। साथीहरू, हामी चाहिँ वन आइपुगिसक्यौँ। पर त्यो अस्ति देखाएको मैले त्यो चाहिँ। अनि वनभरि मान्छे छन्। अनि यहाँ दुईवटा हिँडिरहेछन्, दुइटैको नाम आयुषा आयुषा अरे। अनि म चाहिँ यहाँ छु। अब हामी चाहिँ च्याउ खोज्न आएको, तर च्याउ हेरौँ अस्ति यस्तै अवस्था हुन्छ कि आज चाहिँ मैले च्याउ लगेर जान्छु साँच्चीकै। अब त्यो म हजुरहरूलाई देखाइ नै हाल्छु। अनि यहाँ च्याउ नचिन्ने मान्छे पनि छन्, नखाने च्याउ लगेर जालान् र बर्बाद पार्लान् मलाई भन्ने गाह्रो छ। तर च्याउ हेरौँ कि मोबाइल हेरौँ। उहाँ मान्छेले च्याउ भेटाइसक्यो क्या? के च्याउ हो? म त पिर्याउ त म त हाल्दै हाल्दैन, मलाई मनै पर्दैन, पिरो हुन्छ। अनि साथीहरू च्याउ भन्नु छ, च्याउको नाम भने यति धेरै छ। म सिकाइदिन्छु कि खान्छन् खान्छै। मैले अस्ति इसाले हालिदिएको खाएँ।
मैले पिरो नहालिदिनु।
ए फेरि होइन, एउटा दुइटा हाले केही हुँदैन। अनि त्यही हो, हामी चाहिँ च्याउ खोजिरहेछौँ। म बहिनीले वा दुई तिनवटा।
यो के हो?
ओ त्यो चाहिँ हो च्याउ, खाने च्याउ हो। रतैलो तर कुहिया छ कि नै। यिनीहरूले मात्रै भेट्छन्, दुइटाले च्याउ भेटाइसक्यो साथीहरू, म मात्रै हो च्याउ नभेटेको। के गर्ने, म त च्याउ नै भेटाउँदा कि म बोल्न मात्रै हो, मुखमा मात्रै ठिकै हो। कुहिया छ भने नटिप, कुहिया छैन भने टिप। खै फले हा? ए म त बेलौती भने जस्तै फले रहेछ भन्नु सोचेको हो नि। त्यही हो साथीहरू, म चाहिँ अब एकछिनपछि आउनेछु च्याउ भेटाएपछि। ल साथीहरू, मैले च्याउ भेटाएँ, दुईवटा तिनवटा भेटेछु, त्यही पनि त्यस्तो खासै च्याउ त होइन। यी यहाँ बाटो चाहिँ यस्तो छ, अस्ति पनि देखाएको थिएँ, यिनीहरूले पनि भेटाएको छन् अलिअलि च्याउ। त्यही नै हो। ल फुट्ट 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 अरे कि मासुको उता चाहिँ फोटो भिडियो चलिरहेको साथीहरू, बिहान बिहान रनिङ आ बगालहरूको।
अब हामी चाहिँ यसो हाम कुर्देर पल्ला यता पल्ला जानुपर्ने छ, त्यहाँ गएर नाचेर भिडियो बनाउनु पर्ने हुन्छ अरे कि लास्टमा। खुट्टा दुख्यो त्यो अद्दर र्याको लोटेर हाम कुटेको। मेरो बाल भन्नुहुन्छ भने सबै खुलिसक्यो साथीहरू। त्यही हो, च्याउ खोज्न आएको। आज च्याउ कति लगेर गइन्छ थाहा छैन,
हिजो म्यामले भेटाएको कि हामीले,
थाहा छैन। कपाल भन्नुहुन्छ नि यस्तो भइसक्यो। हँ, को म्यामलाई कस्तो राम्रो बनायो नि।
हिजो हामीले म्यामले भेटाएको थियौँ कि
तर यतातिर त नाच्न आउँछ, नाच्न आएकोले देखेपछि टिप्छन् होला। भेट्न सकियो डल्लो हाइट भएर अझ।
डल्लो चाहिँ होइन, अग्लो त अग्लै, तर यो अग्लो
आइसा कति भेटायो यिनले त मभन्दा धेरै भेटाएको छन् त। त्यही हो, अब हामी फेरि च्याउ खोज्ने क्रममा लागिसकेको छ। म अब एकछिनपछि आउनेछु हजुरहरूलाई देखाउनलाई झोला एक झुलुक। यस्तो यस्तोमा देउली च्याउ भेटिन्छ साथीहरू। साथीहरू च्याउ खोज्ने बगाले हेर्न सक्नुहुन्छ कि मान्छे छपछपार छन् वनभरि, लास्टै धेरै हेर्नु न वनभरि मान्छे साथीहरू। च्याउ भन्नुहुन्छ भने च्याउ नै छैन, के च्याउ लगेर जाने हो, तनाव लागिसक्यो। आज पनि त च्याउको तरकारी खान नपाइला जस्तो छेका छ। आइसा तिमीलाई होइन कि आइसा हेर यहाँ कति धेरै मान्छे भर्खर आएन, तिनीहरूभन्दा हामी अगाडि जाऊँ कि छिटो। अहिले हामीले लग्ने च्याउ तिनीहरू लग्छन् नि। यस्तो कसले सोध्छ, मैले सोध्छु। हाम्रो दहतिरको पानी हो यो चाहिँ, यस्तो खतरा छ कि चिसो छ क्या, खतरा पानी छ आमामा, कालो बालो चिसो पानी। अनि त्यसमाथि हामी
हामी त्यसमाथि हाम्रो नाच्दै
उफ्रिँदै कुद्दै हिँड्दै गरेको अवस्था।
पक्रिनु बल्ल बाङ्गो भएको त्यही भएर।
ए मोबाइल नछोड अझै, नपक्र्दै नछोड न, यस्तो छ। आइफोन भएको आइफोनको त्यो नै छैन कि साथीहरू, भ्यालु छैन।
अब भ्यालु छैन भन्नु। हिजो
मोबाइल पक्रेको छैन, मोबाइल छोड्छ, त्यो भएपछि मोबाइलको अवस्था के हुन्छ।
उसले त्यो हिजो त्यो दिदी आउनुभएको होइन, त्यो एउटा
च्याउ भेटाएँ मैले, वारे वा वारे वा, कस्तो राम्रो साथीहरू च्याउ हेर्न सक्नुहुन्छ।
के थियो मैले पनि देखेँ।
तर यो च्याउ कुइया छ भन्ने अवस्था लागिरहेको मलाई, छैन कुइया रहन्छ, तर यो चाहिँ धेरै कुइया हुन्छ कि फेरि कुइया छैन।
हो र
तिम्रो मोबाइलको भ्यालु गर्दैन मैले, त्यही भएर भुइँमा राखिदिएँ।
च्याउ भेटेको कसले पो गर्छ
साथीहरू हामी चाहिँ जता पनि मसान घाटमा जान्छौँ, यहाँनिर पनि मान्छे गाडेको बाँस छ, हेर्नु त्यहाँ पर जुन झाँक्री गाडेको छ नि त्रिशुल छ कि,
अन्त हामी त्यसो जलाउँ
उठेर आउला नि एउटा मान्छे।
त्रिशुल चाहिँ होइन।
उठेर आउने कि सिधै, हे के भनिस् रे तैँले भनेर। यहाँ छ क्या च्याउ, म च्याउ देखेर टिप्न आएको छु, यिनीहरू मलाई देखेर भागेका छन्।
होइन कि अहिले कसरी दिनुभयो?
अगाडि बोर्ड लाग्यो, ठ्याक्क अगाडि ठुलो च्यान देखेँ कि डराएँ।
ठुलो च्याउ अनि त्यही माथि झन् आइसकेर आयो।
यो त पुरा अलिकति यतातिर आयो भने झन् झन्डा चर्चेर भएर आएको।
साथीहरू यहाँ चाहिँ होइन मान्छेहरू झाँक्रीहरू त्यसपछि कस्तो जुनलाई जलाउन मिल्दैन त्यहाँ उहाँहरूलाई चाहिँ गाड्नुहुन्छ।
यस्तो जसनी काम नगरौँ न।
अनि यहाँ चाहिँ सबैजना लगभग धेरै पहिलेदेखि नै गाडी आइरहेको ठाउँ हो।
हामी
अनि यतातिर चाहिँ खाली खाली ठाउँ पनि हुन्छ कि, हामी चाहिँ यतातिर च्याउ खोज्दै निस्क्यौँ न त भनेर निस्क्याएको, यहीँनिर डराएर साथै गयो झन्नै डर पक्नेहरू।
मलाई नचल्नु, म त धेरै डराउँछु, उहाँ चाहिँ डराउनु।
आइसाले बाँधेर जाने आइसा
को नि आइसाले? यताको आइसाले कि यताको आइसाले?
तिमीलाई।
मलाई त नभान्नु न।
साथीहरू हामी चाहिँ च्याउ खोजिरहेको छौँ, तिनीहरू त्यहाँ माथि छन्। अनि मैले च्याउ भर्खर यति भेटाएको छु। च्याउ खोज्दैछौँ हामीहरू, के कस्तो हुन्छ च्याउ भेटेको छैन, खोजिरहेछौँ। आज त च्याउ र भात गममा गम खाने अवस्थामा छौँ हामीहरू। अलिअलि त भेटाएको छु अस्तिभन्दा। के भेटायौ,
भेटा होइन कि आउनु कि म बनाइदिन्छु।
के बनाइदिन्छु? मलाई थाहा, पातको छाप बस्छ।
आउनु कि ट्याटो
साथीहरू हामी पहिला यस्तो गर्थ्यौँ कि, मलाई ट्याटो हानिदिने रे यहाँ पछाडिबाट हान,
ट्याटो हाल्नु कि यहाँ पछाडि यता त उल्टो भएको यसो हान्ने
के हुन्न कि। पहिला हामीहरू सानोमा यस्तै गर्थ्यौँ साथीहरू।
ए ओहो
मेरो ट्याटो हेर्न सक्नुहुन्छ, भर्खर नै भर्खर हानेको। कति हो पैसा ट्याटो हानेको? म फेरि उधारो गर्दैन कि, के अरे फ्रीको माल लग्दैन के रे, कि सस्तोको माल रास्तामा गरान्न रे। त्यही हो साथीहरू, हाम्रो चाहिँ सानोमा खुब गराउँथ्यौँ कि यस्तो पातको ट्याटो चाहिँ भन्दै। कस्तो राम्रो गराउँथ्यौँ, यस्तो साइड घाँटीमा पनि दामी देखिन्छ। साथीहरू च्याउ भेटाएँ मैले, कालो च्याउ भेटाएँ, कालो च्याउ, नयाँ च्याउ साथीहरू। चाहिँ हाँडी च्याउ हो, चाहिँ हाँडी च्याउ, यो कालो हाँडी जस्तै भएर हाँडी हो यसको नाम चाहिँ। यस्तो च्याउ भेट्यो म खुसी हुन्छु त। भालु भेटेला
यतातिर छैन नि, माथि उता छ।
उतातिर छ बरु होइन, आयुषा के भन्छन्, तुलसीपुर के, तुलसीपुर।
के रे उहाँ? अँ, त्यतातिर छ।
अनि त्यसपछि वा पनि तिम्रो लमै पनि भालु हो कि बाघले अट्याक गरेको थियो त। हाम्रो यतातिर त यत्रो दिन दिनै वनमा यति धेरै जनता आउँछन्, तिनी भागेर आयो कि बाघमा यति धेरै जनता आउँछन् वनमा, अनि कहाँबाट त्यस्तो हुन्छ?
होइन कि त्यो होइन, मैले कुरा सुन्न पठाएँ।
ए कि भागेर आयो?
अँ, कुरा सुन्न पठाएँ।
यतातिर पाउँदैन कि नडराउ। कत्रो माना पिर्यो कि यस्तो च्याउ देख्छ मैले के गर्छु साथीहरू, यस्तो गर्छु। खाने च्याउ भेटिनँ, खालि नखाने च्याउ भेटिन्छ, मैले नलग्ने च्याउ भेटिन्छ साथीहरू। के गरौँ त भने मैले ना पहेँलो पल्ले के अरे पहेँलो त्यो कसले लग्छ अरे पिर्यो।
दिदी
साथीहरू हाँडी च्याउ मन मुख कालो भयो भने मेरो मन चाहिँ सफा छ साथीहरू भन्छ यो च्याउले चाहिँ। तर पकाएपछि कालो हुन्छ, खाँदाखेरि मिठो हुन्छ। त्यही च्याउ भेटाएँ मैले चाहिँ, अघि पनि भेटाएको थिएँ साथीहरू। फेरि मैले च्याउ भेटाएँ हाँडी। आज हाँडीले मलाई एकदम माया गरेको छिन्, म खुसी छु। केही छैन, तरकारी कालो भयो भने खाँदा मिठो हुन्छ। तर फेरि दुईवटा मात्रै भेटिने के, धेरै धेरै भेटे पो हुन्छ त, छाक पुग्छ।
अहिले बगाले नि।
तर यसो ठुल्ठुलो भेट्यो भने ठिकै हो। यो हाँडी फेरि लास्ट बलियो हुन्छ नि आइसा। यही देखेर म झस्सिङ्गै भयो कि हेर्नुहोस् न, झ्याप्पै दुईवटा टुक्रा टुक्रा देखेँ तलसम्मको नि, यसरी तर्से सर्प बनेर हेर्नु न, माथिदेखि छैन कालो, अनि यहाँदेखि गर्दा कालो भयो कि, अनि झस्सिङ्गै भयो कि सर्प बनेर। ऊ पनि पछि देखाउन बोलाएको, त्यही पनि झस्क्यो कि। हेर्नु म यति नजिकदेखि छु साथी सब।
अघि नै भर्खर भिडियो गर्नु होइन र?
अघि बनायो सेम देखिन्छ कि, हेर न यस्तो सेम सर्प देखिन्छ कि, तर सर्प होइन साथीहरू, त्यो चाहिँ रुखको जरा हो। वा च्याउ भेटायो भने जामु। यति चाहिँ बनायौँ। अनि हामी चाहिँ अब यहाँ भोकले आन्द्रा कालो निलो तितो पिरो सबै भइसकेको छ, त्यही भएर अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि च्याउ अलिअलि खोज्दैछौँ, बाटोतिर निस्किँदैछौँ, एक दुईवटा दुईवटा भेटिन्छ कि भन्दै हेर्दै हिँडेको छौँ। अनि उहाँ तिनीहरू चाहिँ एउटा उहाँ तल पुगिसकेको छ, एउटा उहाँ छ। अनि अलिअलि चटनी यस्तो यस्तो चटनी जस्तो बनाएर खानालाई पुगिसकेको छ साथीहरू। अस्ति यस्तो एक घन्टा लगेर जानु परेको थिएन, त्यही भएर हामी चाहिँ निस्किन्छौँ खुसीले, आज अलिअलि पनि खाना पाइयो भेट्यो भनेर। खाली खुट्टा बसिरहेको, अहिले कता सर्प आएर खुट्टा मेरिदिन्छ नि थाहा हुन्छ। अनि त्यही त्यति डर त दिनु परेन होइन साथीहरू, तिन चाहिँ डर्छन् सर्प भनेपछि। अघि चाहिँ एउटा सर्प जस्तो देखेर हामी तिनटै त डराएको। अनि मेरो आँखामा एक्कासी हेर्नुहोस् न के भएको छ कि, यस्तो दुखिरह नि, के भयो थाहा छैन मलाई, कोतरे जस्तो नि मान्दैन, ठोकिया जस्तो नि मान्दैन, केले कोतर्यो के भयो यस्तो केही पनि थाहा छैन। त्यही हो च्याउ चाहिँ खोज्यो आजको वनको यात्रा। अब हामी रोडको यात्रातिर हुँदैछौँ, तर खुसी छु अलिअलि यति यति भयो भने लगभग हामीहरू चाहिँ मम्मी अब व्रत बस्नुमा चाहिँ लसुन प्याज हालेर खाने हुँदैन, यो नहालेको मिठो हुँदैन, त्यही भएर मम्मीले खानुहुन्न, बाबुले र मैले बाबाले हो। त्यही हो, आज च्याउ खाइन्छ भातसँग टन्न। साथीहरू अय्या किन यस्तो देखेको, यस्तो नराम्रो छु र म अरे कि
मैले यस्तो नराम्रो छु र
हामी यस्तै छौँ साथीहरू, के गर्ने त होइन।
अझ स्पेसल्ली च्याउ खोज्न हिँड्ने मान्छे।
च्याउ खोज्न हिँडेको आज कस्तो हालतमा हिँडेको छौँ भन्ने कुरा हामीले भन्न पनि सक्दैन, तर च्याउ खोज्न हिँड्ने भनेको यस्तै हालतमा हो। अनि यसो अब च्याउ अलिअलि पनि आज चाहिँ हो, आज चाहिँ हामीले कालो च्याउ मात्र चिच्याउन साउन्ड हेर्नुहोस् है साथी, यस्तो वनतिरको आवाज यस्तो हुन्छ कि यहाँ आवाज ठोकिन्छ कि कति बेर सुनाउँछ, कति बेर सुनाउँछ नि, देख्नु साथीहरू आवाज खतरा 25सम्म सुनिन्छ कि। साथीहरू हामी चाहिँ निस्किसकेको छौँ मेन
हेर्नु मेरो हाम्रो नाम ट्याग गर्नु होला त दिदी, दुइटैको नाम आइसा आइसा लेख्नु होला है।
अनि हामी चाहिँ के भन्छ भने निस्किसकेका छौँ जङ्गलदेखि मेन रोड, भाइरल रोडमा के भाइरल रोडमा आइसक्यौँ हामी चाहिँ।
जङ्गल
भाइरल रोडमा भाइरल हुन खै आएर पनि के गर्ने, यस्तै हो,
भाइरल रोडमा आएर भाइरल भयो
भाइरल भयो।
भ्लगमा भाइरल
त्यही हो साथीहरू। अब हामी चाहिँ यहाँ खोलानिर यो के अरे बर्रा थाननिर आइपुग्यौँ। यसले यो बर्रा थान हो नि, यहाँ कान सुन्दैनन्, बहिरसम्म ढोक्नुपर्छ अरे, जोरले ढोक्नुपर्छ, सुन्दैनन् कि बिस्तारै भनेको हाम्रो मन मनै माग्छ नि कसैले, त्यसो सुन्दैनन् कि।
हो।
एउटै रुखमा दुईवटा दुईवटा बुट्टा हात हेर न, पिपल र त्यो के फुल भन्छन् त्यो छ। म हजुरहरू पनि देखाइन्छु, हजुरहरू पनि हेर्न मन लाग्यो होला यति भनेपछि। बर्रा बाजे नमस्ते। हेर
बर्रा बाजे नमस्ते।
यो बुट्टा फरक छ, अनि यहाँनिर पिपल छ क्या साथीहरू। फेरि
अनि
यसरी यहाँबाट यसरी पाती फालिदिन्छन्, दुबो फालिदिन्छन्। बर्रा बाजे नमस्ते।
मैले भनिसकेँ, मैले
1 2 3।
कान्छो बर्रा कि माइलो बर्रा भने कि धेरै छन् कि यिनीहरू त। ल फालिदिउ, खै त भने
मैले भनेको मैले
मुखै आएन।
मुखमा नमस्ते।
नमस्ते।
यो मैले पहिला यो त
जेको बाजेले नमस्ते।
त्यही हो, यहाँदेखि हेर्ने चाहिँ त्यही राम्रो लाग्छ कि फेरि मलाई।
साथीहरू, यो भ्यू हेर्न सक्नुहुन्छ, यस्तो दामी देखेछ। आजभोलि यस्तो प्याक हुन्छ नि यहाँनिर। यहाँ हिँडिरहन् यिनीहरू चाहिँ, नजिकबाट देखियो कि तर तिमीहरू, मैले जुम गर्दै थिएँ। यिनीहरू चाहिँ यहाँ थाकेर हिँडिरहेछन्। अनि हाम्रो दामी अहिले भाइरल भाइरल र भाइरल भइरहेको चिजहरू नि तिनी चाहिँ।
बल्ल अनुहार देखेन, तारा चिनेको।
साथीहरू, कस्तो राम्रो देखेछ कि यहाँको ठाउँ चाहिँ। ल, तिम्रो अगाडि अगाडि हिँड्यो। ल ल ल ल ल ल। आयुषा त्यता छ, अर्को आयुषा यता छ, अनि हाम्रो यहाँ भाइरल रोडको भाइरल चिज यता छ, अनि म पनि यता छु फेरि।
बिचमा।
यसरी के यसरी ल गर न, घुम न। ल ल ल ल ल ल ल। अनि खतरा देखिन्छ कि यहाँको सिन चाहिँ दिउँसो चाहिँ पुरा प्याक हुन्छ।
कस्तो राम्रो देखिरहेको नि त्यहाँ।
फोटो खिच्ने र नाच्नेको प्याक हुन्छ। हामी चाहिँ अलि परे आइसकेको छौँ आइसाको घर पुग्नलाई। भोकले चाउचाउ किनेर खाएर हिँडे हम। हो, यो फुल चोरेर लगायौँ कि मैले तिम्रो घरदेखि उतातिर त्यहाँ उकालो छ नि, त्यहाँनिरबाट पुरा परार साल। त्यही हो, हामी चाहिँ अब घर जाँदैछौँ भनौँ। अहिले एकछिनपछि अब छुट्टिँदाखेरि देखाउँछौँ। ल्याएको च्याउ चाहिँ यति नै हो। यहाँ पानीमा डुबाएर धेरै देखाएको छ भनौँ भने के भनौँ, हाँडीभन्दा अरू केही पनि छैन। हेर्नु, मैले ल्याएको च्याउ चाहिँ यही नै हो। अब हामी चाहिँ आज नै पकाएर खानुपर्ने हुन्छ। यसलाई चाहिँ टक्क लाएर हेर्नु, यस्तो चिल्लो हुन्छ क्या चाहिँ च्याउ। हेर्न सक्नुहुन्छ, यो रह्यो पहाडको आलु, यो रह्यो ढुङ्ग्रो कि के भन्छन्, ढुङ्ग्रो नै भन्छन् क्या, न्युरो जस्तो छ, ढुङ्ग्रो कि के भन्छन् कि। यो भयो त पहाडबाट लिएको भएर पठाइदिनु बारे चाहिँ कति धेरै पठाइदिनु भएको। र हामीले चाहिँ केरा पकाउन हालेको थियौँ पहाडबाट ल्याउने। अरे बारीबाट ल्याएको काँचै थियो, तरकारी अचार खाने भनेर ल्याएको, तर हामीले नुन छर्केर पकाउन हालेको, पाकेर कस्तो राम्रो भएको रहेछ। अब हामी चाहिँ खानुपर्ने हुन्छ। साथीहरू, हामी चाहिँ केरा खान लागेछौँ, पाकेको केरा, पाकेको पकाउन हालेको केरा हो। कस्तो। आज चाहिँ म च्याउ खोज्न गएर च्याउ पनि लिएर आएँ साथीहरू। अनि यस्तै घर बसेर केरा खानु पाइयो, भोकले मर्न लाग्थेँ। कहाँ मिठो छ त। तिमीले यो तरकारी हाल्ने भनेको थियौ नि, चाहिँ खानु पाउँथ्यौ डल मुखमा डल्ला पारेर। च्याउ चाहिँ यति भयो साथीहरू, यत्रो भाँडा चाहिँ च्याउ यति छ। त्यही पनि हामीलाई पुग्छ, तिनजना मात्र छौँ च्याउ खाने चाहिँ। प्याज काट्दै छ। म चाहिँ खानासाना पकाएर, च्याउ पकाएर खाएर पनि म चाहिँ अहिले फुपू घर आइसकेँ। अनि मैले चाहिँ भिडियो एन्ड गर्दैछु। आजको भिडियो के कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै माया गरिदिनु होला। Thank you for watching my video, everyone. Bye bye.